शासन लागू गर, विधिको शासन लागू गर, हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर, प्रतिपक्ष आवाज दबाउन पाइँदैन, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर, लोकतन्त्र सुनिश्चित गर।
संसदीय सुनवाईमा सहभागिता गर, संसदीय सुनवाईमा सहभागिता गर, संसदीय विभेद बन्द गर, प्रतिपक्षको सदन स्थापित गर, प्रतिपक्षको सदन स्थापित गर, बोल्ने समय वृद्धि गर, बोल्ने समय वृद्धि गर।
सुकुम्बासीलाई बाँच्न दे, सुकुम्बासीलाई बाँच्न दे, नेपाली बनेर हाँस्न दे, नेपाली बनेर हाँस्न दे, गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राज्यको कोष होइन ठगेकोले, राज्यको कोष होइन ठगेकोले, विदेशी ऋण बन्द गर, विदेशी ऋण बन्द गर, स्वदेशी अर्थतन्त्रको विकास गर, स्वदेशी अर्थतन्त्रको विकास गर।
सरकार जवाफदेही बन्नै पर्छ, जवाफ दे या राजीनामा दे, जवाफ दे या राजीनामा दे, संसदीय कर्तव्य पुरा गर, संसदीय कर्तव्य पुरा गर।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुख महोदय, यहाँले दिनुभएको चेतावनी हामीले सुन्यौँ। यो नियम 15 को 2 चाहिँ यहाँले पालना गराउनुहुन्छ कि हुन्न, यो उत्तर हामी चाहन्छौँ।
मान्य सदस्य हर्कराज राईलाई म बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
15 को 2 हिजो पनि मैले ध्यानाकर्षण गराएको हो। हामीले उठाएका महिनौ पहिलादेखि उठाएका प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीले दिनुपर्छ भन्ने हाम्रो नियमावलीमा लेखिएको छ। तर यहाँनिर चाहिँ तपाईँको सरकारको पक्षबाट मन्त्रीहरूको उपस्थिति नहुनु, उहाँहरूलाई हामीले सोधेको प्रश्नको हामीले अहिलेसम्म उत्तर नपाउनु, यसले चाहिँ तपाईँको चाहिँ यो संसदको मर्यादा राखिएको छ या कायम भएको छ कि छैन भन्ने बारेमा पनि म सोध्न चाहन्छु। महोदय,
मान्य सदस्य हर्कराज राई, यहाँले राखिराख्नु भएको जिज्ञासा र धेरै मान्य सदस्यहरूले राख्नु भएको शून्य समय, आकस्मिक समय, विशेष समय र
नियम लागू हुन्छ भने सबैमा उत्तिकै लागू हुनुपर्छ। सभामुख महोदय, एउटा नियम लगाउने होइन, यही नियमावलीको तपाईँको चाहिँ के अरे
मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो।
हजुर
मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो।
हो, पहिलो कुरा।
मान्य सदस्य हर्कराज राईलाई माइक दिनुहोस् र 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ। तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको छैन के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति।
निष्पक्ष भएन हाम्रो कुराको उत्तर हामीले पाउँदैनौँ भने हुन्छ?
पाएनौँ भने यो सदनमा हामी के औचित्य चाहिँ सभामुख
ल हुँदैन, ल के जे गर्नुहुन्छ गर्नुहोस्,
त्यो हुँदैन सभामुख महोदय।
के गर्नुहुन्छ तपाईँहरूले?
यत्रो त लाखौँ युवाहरूले अहिले भोगिरहेको यत्रो गम्भीर प्रश्न मैले उठाएको थिएँ
हामीले राख्न चाहेको कुरा चाहिँ तपाईँको स्पष्टीकरण दिने कुरा छैन, यो छैन, यस्तो पनि हुन्छ?
सभामुख महोदय। यो कम्तीमा आज बल्ल बल्ल श्रम मन्त्रीज्यू आउनुभएको छ।
यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, 15 नियम 2, 15 को नियम 2 ले चाहिँ के भनेको छ?
त्यहाँ मन्त्रालय जाँदा पनि घन्टौँ बोलेर चाहिँ पाइन्नौँ। अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राख्न दिनु पर्यो।
यसरी हुँदैन, यस्तो विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
कि त तपाईँको एकदम गम्भीर चाहिँ हुँदैन, हुँदैन जसलाई कि सञ्चार मन्त्रीज्यूले लिनुभयो त्यो तरिकाले लिनु पऱ्यो नि त। कम्तीमा त्यो बुझाउ भयो, मैले उठाएको त्यो गम्भीर प्रश्नहरू,
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोधौँ भनेको छैन,
गम्भीर प्रश्न उठाएको छु सभामुख महोदय। लाखौँ तपाईँको चाहिँ युवा जोडिएको समस्या हो र चाहिँ तपाईँको देशको चाहिँ व्यवसायसँग जोडिएको समयको चाहिँ समस्याको चाहिँ मैले प्रश्न उठाएको छु।
यसरी हुँदैन, हुँदैन, यसरी हामी मान्दैनौँ, हामी मान्दैनौँ। होइन, अन the field यति नै खेर पनि प्रश्न उठ्न सक्छ नि उसको।
मान्य सदस्यहरू, मैले यसभन्दा अगाडि पनि भने, मान्य सदस्यहरूलाई सभा सञ्चालन भइरहेको बेला कुनै पनि मान्य सदस्यले बोल्न चाहनु भएमा नियमावलीमा टेकेर मान्य सदस्यहरूले बोल्न समय माग गर्नु भएमा र सभामुखबाट समय प्राप्त भएमा
पाउने कि नपाउने सभामुख महोदय? हामीले
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि
सार्वभौम संसद हो भने यहाँ त प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि मान्य सदस्यले बोल्ने क्रम
सभा न्यायालयको 15 को 2 मा चाहिँ प्रश्न गर्न चाहन्छु सभामुख महोदय, के भन्छ श्रम मन्त्रीज्यूलाई।
मान्य सदस्यहरूले राख्नुभएको प्रश्नको उत्तर आज दुईटा मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरूले प्रश्नको उत्तर दिनुभयो। त्यसमा छुटेका कुराहरू फेरि पनि हामी सभाको आवश्यकता अनुसारमा जवाफ दिनेछौँ भनेर मन्त्रीज्यूहरूले आफ्नो रोस्टमबाट स्पष्ट पारिसक्नुभयो। त्यति मात्रै होइन, मन्त्रीले आवश्यकता केही छुटेको भए मेरो मन्त्रालयमा, मेरो सचिवालयमा सम्पर्क गरेर बाँकी पनि सहजीकरण गर्न र म त्यसको चाहिँ मन्त्रालयबाट सम्बोधन गर्न तयार छु भनेर मन्त्रीले रोस्टमबाट भनिसक्नुभयो। अब यसमा मान्य सदस्यले हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य,
सभामुख महोदय,
मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
कम्तीमा यहाँलाई म यदि यो सदनमा नागरिकको कुरा उठाएकोमाथि प्रश्नमाथि चाहिँ यति धेरै जफाइ गरिन्छ नि, यो सम्मानित सदनमा के अर्थ
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ।
सभामुख महोदय, मैले मात्रै 1 मिनट पनि लाग्दैन, मैले मात्रै तिनवटा कुरा सोध्न खोजिरहेको छु।
एउटा प्रश्न सोध्न
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु।
हामीले सभा अवरुद्ध कहिले गरेका छौँ?
जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
सोध्न पाउनुपर्छ।
सभामुख महोदय, फेरि पनि मैले सम्मानित सदनमा भन्न चाहन्छु, यदि जनताले उठाएको प्रश्न, जनताको पीडा हामीले यहाँ उठाउन
यो जसको लाठी उसको भैँसी हुँदैन सभामुख महोदय, जसको लाठी उसको भैँसी।
प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षले भन्दा प्रतिपक्षले बोल्न पाउनुपर्छ सदनमा।
के गर्नुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ? हाम्रो आवाज बन्द गर्नुहुन्छ?
बहुमतको सरकार प्रतिपक्षको सदन हुनुपर्छ।
जसको लाठी।
मान्नुपर्छ, सबैले लगाउनुहोस् नियम। प्रतिपक्षले एउटा प्रश्न गर्नु खोज्दाखेरि तपाईँको चाहिँ के रुलिङ गरिहाल्नुहोस् तपाईँले। हाम्रो मनमा त तपाईँको हजारौँ प्रश्नहरू छन्, एउटा प्रश्न सोद्धाखेरि त्यो गर्न पाउनुहुन्छ?
सभामुखज्यूले छर्काउनु भयो, के गर्नुहुन्छ देखाउनु न त, हेरौँ हामी। ल गरौँ, के के गर्ने हो हामीलाई।
मान्य सदस्यहरू,
तपाईँहरू पनि अघिल्लो सदनमा सानै हुनुहुन्थ्यो, को को
नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। त्यसै गरी नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय।